नमस्कार साथीहरू, तपाईलाई पुनः स्वागत छ अर्को भिडियोमा। हिजो हामीले केही टपिक्सहरू हेरेका थियौँ र केही टपिक्स छुटेका थिए। आज तिनै छुटेका टपिक्सलाई लिएर हामीले एउटा भिडियो लिएर आएका छौँ। आशा छ यो भिडियो पनि हजुरलाई हिजोको जस्तै उत्तिकै मनपर्नेछ र उत्तिकै लाभदायी हुनेछ। र अब ढिलो नगरी हामी भिडियो सुरु गरौँ। यदि तपाईँले हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, तपाईँलाई एकदमै त्यो पनि उपयुक्त हुनसक्छ। सो अब ढिलो नगरी let's start. आजको हाम्रो पहिलो टपिक्स रहेको छ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। यो चाहिँ हाम्रो परीक्षाको नजरबाट अथवा दृष्टिकोणबाट एकदमै इम्पोर्टेन्ट रहेको छ। यसबाट हामीलाई जम्मा 4वटा प्रश्न आउँछ अनि टोटल मार्क्स चाहिँ 8 नम्बरको रहेको छ। र आजको यो पहिलो क्वेसन रहेको छ, देउडा गीत प्रचलित क्षेत्र कुन हो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, देउडा गीत प्रचलित क्षेत्र कुन हो? अप्सनहरू यस प्रकार रहेको छ, कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, सुदुरपश्चिम प्रदेश। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। I think यसको राइट एन्सर यहाँहरू सबैलाई थाहा भइसक्यो। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डीमा रहेको सुदुरपश्चिम प्रदेश। त्यसै गरी 2 नम्बर प्रश्न रहेको छ, गुठी व्यवस्था कुन समुदायको सामाजिक संस्थासँग सम्बन्धित छ? प्रश्न फेरि सुन्नुहोस्, गुठी व्यवस्था कुन समुदायको सामाजिक संस्थासँग सम्बन्धित छ? अप्सनहरू रहेको छ थारू, मगर, नेवार, मधेसी। साथीहरू यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सीमा रहेको नेवार। साथीहरू त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुन्? क्वेसन फेरि एकपल्ट सुन्नुहोस् त, पशुपतिनाथ मन्दिरमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुन्? अप्सन रहेको छ अभय मल्ल, यक्ष मल्ल, अंशुवर्मा, शिवदेव प्रथम। साथीहरू यसको सही एन्सर गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन बीमा रहेको यक्ष मल्ल। र हाम्रो पहिलो भट्ट पुजारीको नाम रहेको थियो स्वामी शेखरानन्द। त्यसै गरी साथीहरू नेक्स्ट क्वेसन रहेको छ, हिन्दू धर्मका 18 पुराण मध्ये सबैभन्दा ठुलो पुराण कुन हो? क्वेसन फेरि सुन्नुहोस् त, हिन्दू धर्मका 18 पुराण मध्ये सबैभन्दा ठुलो पुराण कुन हो? अप्सनहरू यस प्रकार रहेका छन्, स्कन्द पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, ब्रह्म वा आदि पुराण। यसको बेस्ट एन्सर, सही एन्सर के हुन्छ साथीहरू गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन एमा रहेको स्कन्द पुराण। त्यसै गरी अन्य अप्सनतिर पनि ध्यान दिउँ। बीमा रहेको मार्कण्डेय पुराण चाहिँ हिन्दू धर्मको सबैभन्दा सानो पुराण रहेको छ। त्यसै गरी अग्नि पुराण चाहिँ नयाँ अर्थात् पछिल्लो पुराण रहेको छ। र डी नम्बरको ब्रह्मा वा आदि पुराण चाहिँ सबैभन्दा पुरानो पहिलो पुराण रहेको छ। साथीहरू ध्यान दिनुभयो। र यसको सबैभन्दा यो क्वेसन नम्बर 4 को एन्सर चाहिँ हाम्रो अप्सन ए को स्कन्द पुराण रहेको छ। त्यसै गरी फिफ्थ क्वेसन रहेको छ, 2078 सालको जनगणना अनुसार जम्मा जातिको सङ्ख्या कति छ? क्वेसन फेरि एकपल्ट सुन्नुहोस् त, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार जम्मा जातिको सङ्ख्या कति छ? अप्सनहरू रहेका छन् 124, 142, 120 र 140। साथीहरू यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बीमा रहेको 142वटा जाति रहेको छ। 78 सालको जनगणना अनुसार नेपालमा अहिले 142वटा जाति रहेको छ भनेपछि अप्सन एमा रहेको 124 चाहिँ नेपालमा रहेको अहिले हालको जम्मा भाषा रहेको छ। नेक्स्ट क्वेसन रहेको छ, 61 जनजाति मध्ये कति जनजाति तराई क्षेत्रमा बसोबास गर्छन्? क्वेसन फेरि एकपल्ट सुन्नुहोस् त, 61 जनजाति मध्ये कति जनजाति तराई क्षेत्रमा बसोबास गर्छन्? अप्सनहरू यस प्रकार रहेका छन् 12, 6, 19, 24। साथीहरू यसको सही एन्सर गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन एमा रहेको 12वटा जनजाति तराई क्षेत्रमा बसोबास गर्छन्। त्यसै गरी अरू अप्सनमा पनि ध्यान दिउँ। अप्सन बीमा रहेको 6वटा चाहिँ भित्री मधेसमा बसोबास गर्ने जनजातिको सङ्ख्या रहेको छ। त्यसै गरी अप्सन सीमा रहेको 19वटा चाहिँ हाम्रो हिमालमा बसोबास गर्ने जनजातिको सङ्ख्या रहेको छ भनेपछि अप्सन डीमा रहेको 24वटा चाहिँ पहाडमा बसोबास गर्ने जनजातिको सङ्ख्या रहेको छ। बुझ्नुभयो साथीहरू? यो सँगै हाम्रो नयाँ टपिक सुरु भएको छ। टपिकको नाम रहेको छ नेपालको आर्थिक अवस्था। यसबाट हामीलाई 3वटा प्रश्न सोध्ने गर्छ इक्जाममा र जसको अङ्कबार रहेको छ। र नयाँ टपिक्सको पहिलो क्वेसन रहेको छ, नेपालमा कफी कहाँबाट भित्रिएको थियो? क्वेसन फेरि सुन्नुहोस् त, नेपालमा कफी कहाँबाट भित्रिएको हो, मतलब कुन देशबाट भित्रिएको थियो? अप्सनहरू रहेको छ चीन, बर्मा, ब्राजिल र डीमा बेलायत।
साथीहरू, यसको सही एन्सर गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन बीमा रहेको बर्मा, जसलाई अर्को भाषामा के पनि भनिन्छ? म्यानमार पनि भन्ने गरिन्छ। त्यसै गरीले राइट एन्सर रहेको छ अप्सन बी। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? साथीहरू, क्वेसन फेरि सुन्नुहोस् त। आर्थिक सर्वेक्षण 81-82 अनुसार प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सनहरू यस प्रकार छन्, 25.16%, 25.62%, 12.37% र 62.01%। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको 25.62% प्राथमिक क्षेत्रको योगदान रहेको छ। हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? क्वेसन फेरि एकपल्ट, हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? Option A 40, option B 62, option C 45 र अप्सन डी 55। यसको राइट एन्सर रहेको छ अप्सन सी 45वटा। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, भिजन 2005 केसँग सम्बन्धित छ? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, भिजन 2005 केसँग सम्बन्धित छ? अप्सनहरू रहेको छ व्यापार, उद्योग, पर्यटन, खेलकुद। साथीहरू, यसको सही एन्सर रहेको छ अप्सन सी पर्यटनसँग सम्बन्धित रहेको छ। नेक्स्ट क्वेसन रहेको छ, 16औं पञ्चवर्षीय योजनाको सरदर वार्षिक आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 16औं पञ्चवर्षीय योजनाको सरदर वार्षिक आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 7.7%, 7.5%, 7.3% र 8%। यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको 7.3%। र यो सँगै नयाँ टपिक सुरु भएको छ। नयाँ टपिकको नाम रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। यो पनि परीक्षाको दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण युनिट रहेको छ। यसबाट हामीलाई जम्मा दुईवटा प्रश्न सोध्ने गर्दछ। यस युनिटको पहिलो क्वेसन रहेको छ, आसियानमा हाल कतिवटा देश सदस्य रहेका छन्? क्वेसन फेरि सुन्नुहोस्, आसियानमा हाल कतिवटा देश सदस्य रहेका छन्? अप्सनहरू रहेका छन् 8, 9, 11, 10। साथीहरू, यसको सही एन्सर गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, 11वटा देश रहेका छन् हाल सदस्य। योभन्दा अगाडि 10 थिए, हाल 11औं कुन देश हो भनेपछि पूर्वी टिमोर। कहिले यो 11औं सदस्य भयो भनेपछि 2025 अक्टोबर 26 को दिन भएको थियो। नेक्स्ट क्वेसन रहेको छ, संयुक्त राष्ट्रसङ्घको नामाकरण अथवा अवधारणा कहिले गरियो, कहिले आयो? क्वेसन फेरि सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको अवधारणा अथवा नामाकरण कहिले गरियो? अप्सनहरू रहेका छन् 1920 जनवरी 10, 1942 जनवरी 1, 1945 अक्टोबर 24, 1997 जुन 6। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको 1942 जनवरी 1। यो सँगै साथीहरू अरू अप्सनमा पनि अलि ध्यान दिउँ। अप्सन एमा रहेको 1920 जनवरी 10 चाहिँ हाम्रो राष्ट्रसङ्घको स्थापना भएको मिति हो। त्यसै गरी अप्सन बी चाहिँ हाम्रो राइट एन्सर भइहाल्यो। अप्सन सी चाहिँ हाम्रो 1945 अक्टोबर 24 युएनओ संयुक्त राष्ट्रसङ्घको स्थापना मिति। त्यसै 1997 जुन 6 मा चाहिँ हाम्रो के भएको थियो भने चाहिँ बिमस्टेकको स्थापना भएको थियो। क्वेसन नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको स्टाफ कलेज कुन देशमा रहेको छ? क्वेसन फेरि सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको स्टाफ कलेज कुन देशमा रहेको छ? अप्सनहरू रहेका छन् टोकियो जापान, स्विजरल्यान्डको ग्ल्यान्ड, न्युयोर्क अमेरिका, इटलीको टोरिन। साथीहरू, यसको सही एन्सर गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डीमा रहेको इटलीको टोरिनमा स्टाफ कलेज रहेको छ युएनओको। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिले सम्पन्न भयो? क्वेसन फेरि सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिले सम्पन्न भयो? अप्सनहरू रहेका छन् 2024 सेप्टेम्बर 10 देखि 30, 2024 सेप्टेम्बर 11 देखि 21, 2024 सेप्टेम्बर 10 देखि 30, 2025 जनवरी 1 देखि 22 सम्म। यसको राइट एन्सर के हो साथीहरू गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर एमा रहेको 2024 सेप्टेम्बर 10 देखि 30 सम्म भएको थियो, न्युयोर्क अमेरिकामा भएको हो। त्यसै गरी फिफ्थ क्वेसन रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको अन्तिम राष्ट्र कुन हो?
क्वेसन फेरि सुन्नुहोस्, नेपालसँग द्वैत सम्बन्ध कायम भएको अन्तिम राष्ट्र कुन हो? हालसम्मको अन्तिम राष्ट्र। अप्सन नम्बर एमा रहेको छ टोगा, किरिबाटी, गणतन्त्र मार्शल र डीमा बेलायत। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको किरिबाटी। कतिौँ मुलुक हो भनेपछि यो चाहिँ 183औँ। त्यसै गरी अप्सन एमा रहेको टोगा चाहिँ 182औँ र अप्सन सीमा रहेको चाहिँ त्यो 181औँ र बेलायत चाहिँ हाम्रो सबैभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको मुलुक हो। र हाम्रो नयाँ टपिक सुरु भएको छ। टपिकको नाम रहेको छ पारिस्थितिक पद्धति र वातावरण। यो पनि परीक्षा नजरले एकदमै इम्पोर्टेन्ट रहेको छ, जसमा तीनवटा प्रश्न आउने गर्दछ जसबाट। र यसको पहिलो प्रश्न रहेको छ, कोप 30 कुन देशमा सञ्चालन भएको हो? क्वेसन सुन्नुहोस्, कोप 30 कुन देशमा सञ्चालन भएको हो? अप्सनहरू रहेको छ Brazil Belem, UAE Dubai, Azerbaijan Baku र इजिप्ट। साथीहरू, यसको सही एन्सर गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन एमा रहेको ब्राजिल बेलेम। कहिले सञ्चालन भयो भनेर मिति सोधेपछि यो चाहिँ भन्ने के भन्ने भनेपछि 2025 10देखि 21 नोभेम्बरसम्म। नेक्स्ट क्वेसन रहेको छ, वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो? साथीहरू, क्वेसन फेरि सुन्नुहोस्, वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो? अप्सनहरू रहेको छ 2048, 2049, 2050 र 2051। साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको 2050 सालमा वातावरण संरक्षण परिषद नेपालको स्थापना भएको हो। तेस्रो नम्बर क्वेसन रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 2 केसँग सम्बन्धित छ? क्वेसन फेरि सुन्नुहोस्, दिगो विकासको लक्ष्य 2 केसँग सम्बन्धित छ? अप्सनहरू रहेको छ सबल पूर्वाधारको निर्माण, भोकमरीको अन्त्य, गरिबीको न्यूनीकरण, स्वास्थ्य शिक्षा र सरसफाइ। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको भोकमरीको अन्त्य। नेक्स्ट क्वेसन रहेको छ, हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? क्वेसन फेरि सुन्नुहोस्, हाम्रो पृथ्वी our earth अभियानको सुरुवात कुन देशबाट भएको हो? अप्सन एमा रहेको छ Brazil, B America, C Australia, D Spain. साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको अस्ट्रेलिया। नेक्स्ट क्वेसन रहेको छ, जैविक विविधताको पिता भनेर कसलाई चिनिन्छ? क्वेसन फेरि सुन्नुहोस्, जैविक विविधताको पिता भनेर कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ EO Wilson, Paul Ehrlich, AG Tansley, sorry AG Tansley भएर रहेछ, एजी टान्सली हो, र डीमा रहेको जेएम किङ्स। यसको राइट एन्सर के हो साथीहरू, गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन एमा रहेको इओ विल्सन जैविक विविधताको पिता भनेर चिनिन्छ। ओके साथीहरू, आजलाई चाहिँ यति नै क्वेसनहरू हेरौँ र यति नै टपिक्सहरू। र तपाईँले सोच्नुभएको होला नेपालको भूगोल छैन, ब्रह्माण्ड सम्बन्धी प्रश्नहरू छैनन् भनेर। यसको लागि मैले अलग्गै एउटा दुईवटा भिडियोहरू बनाएर अपलोड गरिसकेको छु, च्यानलमा गएर हेर्नुहोला यदि हेर्नुभएको छैन भने। यदि हेर्नुभएको छ भने एकदमै राम्रो। र नेपालको भूगोलको मैले पार्ट 1 पार्ट 2 गरेर दुईवटा भिडियो अपलोड गरिसकेको छु। अब भेटौँला अर्को कुनै उपयोगी भिडियोमा। र तपाईँलाई कस्तो खाले भिडियो चाहिन्छ त्यो पनि मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Okay, bye bye, take care, see you soon.